देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
धन्यवाद छ।
होइन महेन्द्रजी, तपाईँहरूले एमाले पार्टीलाई मधेसमा जानबाट किन रोक्नुभयो भन्नुहोस् त?
होइन, यो कहाँबाट यो आरोप लागेको छ मलाई थाहा छैन। यो सबै कुराहरू कपोल कल्पित हो। मधेशी मोर्चाले लोकतन्त्रमाथि विश्वास गर्छ। सबै राजनीतिक दलहरूले सबै ठाउँमा सभा सेमिनार हैन छलफल गर्ने, सबै हामी संविधान प्रदत्त अधिकार होइन मौलिक अधिकार, सुन्नु, मौलिक अधिकार।
त्यो त मौलिक अधिकार हो संविधानको।
जब त्यहाँ आमसभा सम्पन्न भइसकेपछि त्यसपछि त्यो सरकार जिम्मेवार छ। सरकारले गोली चलाउने जुन आदेश दियो, जसले सरकारले गोली चलायो, त्यो त हामीले भनिरहेका छौँ कि यो सरकार भनेको नस्लवादी सरकार हो, यो नरसंहार गरेको छ सरकारले। जुन सरकारलाई हामीले समर्थन दिएका छौँ, आजै हामीले सरकारलाई हेर्न समर्थनको बारेमा ज्ञापन पत्र दिएका छौँ। भन्दाखेरि सरकारको काम हो शान्तिपूर्ण ढङ्गले उहाँहरूको आमसभा सकेपछि हेर्नु पछि जसरी पुलिसले टाउकोमा छातीमा गोली हानेको छ भने यो सबभन्दा जिम्मेवार भनेको सरकार जिम्मेवार हो, होइन एमाले।
उसो भए एमालेको कार्यक्रम तपाईँहरू मधेसमा अवरोध गर्नुहुन्न। एमाले पार्टीले के भनेको छ भने स्पष्ट रूपमा अहिलेको अवस्थामा यो घटना निम्त्याउने मुख्य दोषी मधेशी मोर्चा हो।
होइन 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 होइन, अब एमाले दोषी लगाउने आफ्नो ठाउँमा होइन, हामी
किनभने तपाईँले नेताहरूको हत्या गर्नेसम्म प्रयास गर्नुभयो, षड्यन्त्र गर्नुभयो।
होइन होइन, यो सबै गलत हो होइन। यसको छानबिन बनाउनु पर्दछ। यो झुट्टा गरेर होइन सस्तो लोकप्रियताको लागि हो। कुनै पनि पार्टीको नेताको हत्याको कतैबाट हो भने राज्यको दायित्व हो, यसको छलफल हुनुपर्दछ, यसको त्यस्तो तहकिकात हुनुपर्दछ। यस्तो हो भने त्यसलाई कारबाहीको विषय बनाउनु पर्दछ। त्यो गम्भीर विषय उठाएको एमाले, त्यस कारणले म भन्न चाहन्छु एमाले होइन सरकारले, आज उहाँले हामी ज्ञापन पत्र दियौँ, एमाले पनि यो कुरालाई होइन सरकारलाई भन्नुपर्छ। त्यस्तो हो भने त्यसको प्रमाणित सहित होइन सरकारले कारबाही गर्नुपर्दछ। कुनै कसैलाई हत्या गर्ने कुनै योजना छैन। यो गलत प्रचार, यो भ्रमित प्रचार हो। र यो स्थानीय चुनावको लागि हामीले सुरुदेखि भन्दै आएका छौँ कि मधेसमा जबसम्म हाम्रो संविधान संशोधन नभइकन, समस्याको हल नगरिकन वातावरण बन्दैन। निर्वाचन अहिले घोषणा नगरियोस् भने सरकारलाई हामीले बारम्बार भन्दै थियौँ। सरकारले जुन निर्वाचन घोषणा गर्यो, जुन अहिले मतलब जनसङ्ख्याको आधार पर अहिले गाउँहरू दिएको छैन, पहाडमा पनि छ, हिमालमा पनि छ, मधेसमा पनि छ, काठमाडौँमै छ। जुन अहिले आन्दोलनको वातावरण सरकारले स्वयं बनाएको छ, सबै दलहरू जसले संविधान बनाए यो मुद्दालाई सम्बोधन नगरिकन वातावरण छैन भने यो वातावरणलाई गम्भीरता साथ लिएर होइन सबैले होइन राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो ढङ्गमा जाँदाखेरि हुन्थ्यो, आफ्नो आफ्नो सबैको हो। त्यस कारणले यो एमालेलाई यसरी भएको छैन, हामी निश्चित रूपमा चिन्तित छौँ होइन। आमसभा गर्नु पाउनु पर्दछ।
अब रोक्नुहुन्न कार्यक्रम मधेसमा 27 गतेबाट हुँदैछ।
अहिले पनि होइन होइन किन होइन होइन कार्यक्रम गर्दा होइन कुनै पनि पार्टीले हाम्रो अवरोध होइन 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 मधेसी मोर्चाको बटम लाइन के हो भने अहिले यो निर्वाचनको जुन अहिले घोषणा गरेको छ सरकारले, यसले स्थगित गरोस्, सरकारले एउटा निर्वाचनको वातावरण बनाओस्, त्यसपछि निर्वाचनको कुरा लिएर होइन एमालेको कार्यक्रम के हामीले त भनिसक्यौँ, मधेसी मोर्चाको कुनै त्यस्तो कुनै राजनीतिक पार्टीलाई निषेध गर्ने स्थिति छैन।
उसो भए तपाईँहरूको अवरोध रहँदैन। छिटै आज है 27 गते त्यो कुरा तपाईँले कमिटमेन्ट गर्नुहोस्। मधेसी मोर्चाको बटम लाइन के हो मधेसमा एमाले होइन एमालेको कार्यक्रमको बारेमा अब 27 गतेबाट कार्यक्रम बिथोल्दैन तपाईँहरू।
होइन होइन, हामीले त कहीँ बिथोल्ने भएन, सबै ठाउँमा जान पाउँछ, मधेस हिमाल पहाडमा होइन सबै पार्टी सबै ठाउँमा एकदम स्वाभाविक रूपमा गर्न पाउनुपर्छ, गरोस्, हामीले त्यसमा नै गरेँ।
उसो एमाले जहाँ पनि कार्यक्रम गर्न पाउँछ।
तर एमाले आफ्नो व्यवहारमा, आफ्नो बोलीमा, आफ्नो उत्तेजित कुराहरूमा मधेसलाई होच्याउने कुरामा सुधार गर्नुपर्ने हुन्छ। मधेसी जनता पनि नेपालको नागरिक हो, ऊ पनि यहाँको होइन 2 नम्बरका नागरिक हो, 1 नम्बरका नागरिक हो। उसले उठाएको माग, जायज मागलाई एमाले त्यसलाई सम्बोधन गर्नुपर्दछ। आफू सरकारमा हुँदाखेरि संशोधन पास हुँदा राष्ट्रघाती नहुने, अहिले प्रस्ताव ल्याएर राष्ट्रघाती हुने भन्दाखेरि एमाले यो संसदभित्र समस्या हल नगरिकन अहिले जुन प्रकारको होइन मधेसमा होइन जहाँ पनि गर्दाखेरि एमाले एउटा प्रतिपक्ष हो, उसले आफ्नो जिम्मेवारी र आफ्नो भूमिकालाई होइन गम्भीरता साथ होइन पालन गर्नुपर्छ, सत्यको होइन राजनीति गर्नुपर्दछ। यो सधैँ चाहिँ अफवाह होइन झुट बोलेर होइन कति दिनसम्म एमाले राजनीति गर्छ। त्यस कारणले झुट बोल्ने जुन काम अहिले एमाले सुरु गरेको छ, नेपाली जनताले अपेक्षाभन्दा सोचेभन्दा बढी बढी अहिले प्रचार गरिएको छ। त्यस कारणले एमाले सचेत भएर यो मुलुकप्रति राष्ट्रप्रति होइन होइन झुटै हो नि त होइन, हत्या हो भने, हत्याको साजिस हो भने हामी पनि चिन्तित छौँ, त्यसलाई सरकारले छानबिन गर्नुपर्दछ, त्यस्तो माथि होइन कारबाही गर्नुपर्छ भन्ने हामी माग गरेको छौँ।
भनेपछि एमाले झुट बोलेको छ त्यो खण्डन गर्नुपर्छ।
यो हत्याको राजनीति हो, यो हत्याको राजनीति नभएको कुरालाई मधेसी मोर्चाले होइन कुनै सुनिश्चित षड्यन्त्र छैन।
सुनेपछि षड्यन्त्र गर्नु पऱ्यो तपाईँहरूले।
त्यो त हामीले भनिरहेका छौँ कि सरकारमाथि नै हामीले भनिरहेका छौँ सरकार गैर जिम्मेवारी भयो। जुन सरकारले हामी समर्थन, हामी आफै होइन पीडित छौँ, हाम्रो होइन देशमा हेर्नु त कत्रो मधेसमा होइन नोक्सान भएको छ, ती शहीद भएकाहरूलाई हामीले संवेदना प्रकट गर्दछौँ, जो घायल छौँ शीघ्र स्वास्थ्य उपचारको कामना गर्दछौँ। अहिले मान्नुहोस् न धेरै ठाउँमा अहिले मान्नुहोस् जुन प्रकारको अहिले त्यहाँ हिंसक घटनाहरू विभिन्न प्रकारको होइन घरहरू तोडफोड्ने काम जुन भइरहेको छ, हाम्रो मोर्चाले त भनिरहेका छौँ त्यस्तो गतिविधिलाई। अहिले मैले सप्तरीमा कुरा गरेँ, त्यस्तो गतिविधि गर्नेलाई सरकारले नियन्त्रण लिनुपर्दछ, कारबाही गर्नुपर्दछ। हाम्रो थोरै भए उद्देश्य हो कसैको घरमा तोडफोड गर्ने, कसैको घरमा विभिन्न प्रकार गर्ने हाम्रो उद्देश्य छैन।
तर तपाईँहरूले गर्नुभयो भने एमाले पार्टीले आज गम्भीर आरोप लगाएको छ र प्रधानमन्त्रीलाई ज्ञापन पत्र अहिले एमाले पार्टीले बुझाइसक्यो।
हामी होइन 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 ठिक छ,
मधेशी मोर्चाले मधेसमा एमालेलाई कुटेको छ, घरमा गएर तपाईँको
त्यो कुटेको छ भने हामीले त भनिरहेका छौँ मधेसी मोर्चाले होइन तोडफोड गरेको सरकारले किन मुख दर्शक सुरक्षा दिनु पर्यो, त्यस्तो मान्छे भने कारबाही गर्नु पर्यो, हामी त भनिरहेका छौँ।
तोडफोड गरेको छ पार्टी कार्यालय।
काम
उसमा मधेसी मोर्चालाई कारवाही गर्दा तपाईँलाई आपत्ति छैन।
होइन होइन जसले यो होइन यो जसले विध्वंसको काम गर्छ, कसैले त्यो गर्छ भने हाम्रो त अहिंसात्मक शान्तिपूर्ण आन्दोलन हो। हामीले 2 दिनको लागि बन्द गरेका छौँ। स्वाभाविक रूपमा बन्द गर्नेको अवस्थामा होइन एउटा परिस्थिति हुन्छ। अब कसैको होइन घरमै गएर होइन त्यो गर्ने कुराहरू कसैले गर्छ भने मधेसी मोर्चा त्यसको जिम्मेवार छैन। त्यहाँ सिराले सबै मोर्चाले त्यो भनिसकेको छ, त्यहाँको प्रशासनलाई भनिसकेको छ। त्यस्तो होइन गलत तत्त्व भने होइन सरकारको दायित्व के हो, त्यो शान्ति सुरक्षा दिनुपर्दछ। त्यस्तो हामी एकदम एकदम यसमा स्पष्ट छौँ।
अब भीमजी उहाँको कुरा आयो, अब तपाईँले सुन्नुभयो एमाले झुट बोल्यो तपाईँहरूले, किनभने जुन अहिले पराजित किन गर्नु, हामी यसमै बहस गरौँ किन अहिले भन्नुहोस् है। भीम आचार्यजीको जुन तर्क आयो त्यसमा कति सत्यता छ स्पष्ट भन्नुहोस् है तपाईँ।
होइन एउटा सुन म त्यही भन्दैछु, मधेसमा मधेसीको जनतै छैन, मधेसीको जनतै छैन।
एउटा
मधेसले कुनै कार्यक्रमको जनता आयो भने त्यो मान्छे हुँदैन। र त्यहाँ 11वटा सिट मधेसीले जितेको छ। त्यो आन्दोलनमा त बढी काङ्ग्रेस एमालेकै मान्छे बढी छ। अहिले जुन साधक प्राप्त गरेको छ भने एमाले दाबी दिन्छ कि मेरै मान्छे, काङ्ग्रेसले भन्छ मेरै मान्छे, जनता हो, थोरै मोर्चाको मान्छे हो। मोर्चाले दुःखद जुन घटना घट्यो सरकारकै कुरा हो भने हामी सरकारसँग ज्ञापन पत्र दिएका छौँ।
उसो तपाईँहरू जिम्मेवारी लिनुहुन्न अहिलेको अवस्थामा?
हेर्नुहोस् न, होइन जिम्मेवारी होइन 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 कार्यकर्ता होइन छैन, हामीले सुन न, पोलिटिकल भने कार्यकर्ताले मधेसी मोर्चाको कहीँ यसमा छैन।
होइन कार्यकर्ता उतार्नुहुन्छ। अहिले तपाईँहरू कस्तो पार्टी हो, पोलिटिकल पार्टी?
कुनै आमसभामा कसैको कुनै पार्टीको हुन्छ भने त्यहाँ अवरोध गर्दैन मधेसी मोर्चाले, कुनै त्यस्तो हाम्रो अधिकार छैन।
होइन सप्तरीमा किन गर्नुभयो त महेन्द्रजी?
होइन सप्तरीमा पनि हेर्नुहोस् न, सप्तरीमा उहाँहरू छैन
तपाईँकै पार्टीका नेताहरू संलग्न छ। मधेसीमा मृगेन्द्र कुमार सिंह मन्त्री भइसकेको मान्छे त्यहाँ गएर प्रतिवाद गरिरहनु भएको छ एमालेको कार्यकर्तालाई।
ठिक छ होइन, सुन्नु न, त्यहाँ सुन्नु न, मधेसी जनतालाई उहाँहरूले उत्तेजित जुन पार्नुभयो नि, आफ्नो कुरा राख्न सबैलाई हो, शान्तिपूर्ण ढङ्गले सबै राख्न पाउँछ। तर किन त्यहाँको जनताहरू उहाँहरूको होइन आमसभामा विरोध गरेर उहाँहरूले खोज्नुपर्ने विषय हो नि त। हामीलाई उहाँले आरोप लगाउँछ मधेसी मोर्चा, मधेसी मोर्चा आफै मर्माहत भएको छ, मधेसी मोर्चामाथि झुटो आरोप लगाइरहेको छ। मधेसी मोर्चाको नाम आज हेर्नुहोस् त मधेसमा कस्तो भइरहेछ। ठिकै भन्नु, हामीले सरकारलाई समर्थन दिएका छौँ, सरकारलाई हामीले ज्ञापन पत्र दियौँ, यसको है छानबिन हुनुपर्छ र दोषीमाथि कारवाही हुनुपर्छ। के हो यसको वास्तविकता? जनतालाई मार्न पाउँछ सरकारले, हामीले समर्थन दिएका हौँ र हामीले 7 दिनको लागि अल्टिमेट दिएका छौँ। यो कुराहरू गर्न सक्नु भएन भने राजनीतिक निकास, सम्झौता, सहमति र यो सबै छानबिन सहित घोषणा आदि इत्यादि गर्न सक्नु भएन भने हाम्रो 7 दिनपछि होइन समर्थन वापस हुन्छ भनेर भनिसकेका छौँ। भन्दाखेरि हाम्रो संलग्नता कहाँ देखिन्छ? हामी आफै होइन चिन्तित छौँ कि मधेसमा यसरी होइन मधेसी जनतालाई होइन टाउकोमै गोली हानिएको छ, छातीमा हानिएको छ भन्दाखेरि यो त नस्लवादी हो। हामी आफै त्यसको लागि होइन आफै मधेसी मोर्चाले होइन एमालेको दोष भने होइन सरकारले भनेको होइन, एमालेको होइन, एमालेको दोष सुन्नु न, एमालेको होइन भन्दा पनि एमाले परिस्थितिलाई सहज वातावरणमा होइन कार्यक्रम कसैले गर्न पाउँछ, असहज त एमाले बनाएको हो नि, त्यो हाम्रो जिम्मेवारी हो।
भनेपछि त्यसमा एमालेको कुनै दोष छैन। होइन होइन तपाईँ भन्नुहोस् आज एमालेको कुनै कमी कमजोरी छैन।
मधेसमा होइन उहाँहरूको कार्यक्रम हुन्छ, जानुहुन्छ होइन गर्नुहुन्छ भने मधेसी मोर्चा कहीँ यसमा केही छैन। तर किन त्यो घटना घट्यो भने एमालेको उत्तेजित भावनाहरू, एमाले मधेसीलाई अहिलेसम्म 2 नम्बरको नागरिक हेर्ने जुन अभिव्यक्तिहरू सुरुदेखि दिँदै आएको, त्यस कारणले उत्तेजित भावनाहरूमा उहाँहरूले पनि सुधार गर्नुपर्दछ। जनता उहाँहरूसँग मधेसी हो भने उहाँहरूकै बनाइयो, मधेसी पार्टीहरूसँग छ, हाम्रो जनता कहाँ छ? उहाँहरूलाई हिजो मत दिएको, एमालेलाई मत दिएको, काङ्ग्रेसलाई मत दिएको ती जनताहरू आएको छ, कहाँ जनता छ भन्दाखेरि उहाँहरूले आफ्नो जनताको भावनालाई कदर गरिदिएको भए, आफूलाई आफ्नो मतदातालाई मद्दत गरिदिएको भए मलाई चाहिँ ती जनताहरू आउने थिएन, जनता आएको हो। त्यस कारणले कुनै पार्टीलाई आरोप लगाएर मधेसी मोर्चा सरकारलाई, हामी स्वयं सरकारबाट होइन दुखित छौँ। जुन घटना घटाएको छ, सरकारले होइन टाउकोमा गोली मारेको छ, सरकारलाई पनि भनिरहेका छौँ होइन। त्यस कारणले एमाले होइन कार्यक्रम गर्छ होइन, किन हस्ताक्षर सुन्न, किन हस्ताक्षरित गर्यो सुन न, किन
उसो भए मलाई आज होइन सुन्नुहोस्, आज मलाई तपाईँले प्रश्न, तपाईँ एउटा शीर्ष नेता हो, सुन्नुहोस् है, अहिले मधेसी मोर्चाले स्थगनको कुरा छोड्नुहोस्। अब 27 गतेको कुनै पनि कार्यक्रम छैन गर्दाखेरि तपाईँहरू अब मधेसमा कहीँ पनि प्रतिवाद गर्नुहुन्न, यो कमिटमेन्ट गर्नुहोस्।
होइन हाम्रो कहीँ छँदै छैन त, हामीले के को होइन होइन अहिले उहिले पनि थिएन, अहिले पनि छैन, भविष्यमा पनि हुने छैन।
होइन अब भने विगत
कुनै पनि राजनीतिक पार्टीले कुनै ठाउँमा आफ्नो होइन सभा सेमिनार गर्न पाउँछ होइन, यसमा त जनताको अधिकार हो। त्यसमा त मधेसी मोर्चाले होइन एमाले पनि देशको होइन एउटा
एमालेलाई तपाईँहरू मधेसमा निषेध गर्ने पक्षमा हुनुहुन्न।
छैन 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 छैन, हामीले कसैको निषेध गरायो बरु अरू अरू दलहरूले आफू सरकारमा हुँदाखेरि निषेध गर्ने, मधेसी मोर्चालाई होइन गोली ठोक्ने, सरकारमा हुँदाखेरि त्यो राष्ट्रघाती नहुने, अहिले संशोधन राष्ट्रघाती हुने भन्दाखेरि एमालेको यो जुन अहिले डबल स्ट्यान्डर्डको जुन चरित्र छ, द्वैत जुन चरित्र छ, त्यसले मुलुकमा होइन समस्या उत्पन्न गरेको छ। यो चुनावलाई होइन, यो चुनावको वातावरण एमाले बनाउन चाहिरहेको छैन। त्यस कारण हामी चाहन्छौँ भने केन्द्रको चुनाव संशोधन पास गरोस्। संशोधनमा होइन सबैले हस्ताक्षर गरेको छ, त्यति बेला राष्ट्रघाती हुँदैन, अहिले संशोधनमा राष्ट्रघाती हुने भन्दाखेरि एमाले संविधान बनाउने काममा जसरी प्रमुखता लियो त्यसरी नै यो समस्यालाई संशोधनलाई पास गरेर दोस्रो निर्वाचनको वातावरण बनाउनु पर्दछ। केन्द्रको चुनाव पहिले हुनुपर्दछ हामी भनिरहेका छौँ। हामीलाई कहाँ कुन किताबमा राखेको छ भने मधेशी मोर्चा निर्वाचनको पक्षमा छैन। हामी लोकतन्त्रमा विश्वास गर्छौँ।
उसो भए सुन्नुहोस्, तपाईँहरू केन्द्रीय सुन्नुहोस्, केन्द्रीय चुनाव हुँदाखेरि तपाईँहरू स्वतः जानु भाग लिनुहुन्छ
निर्वाचन केन्द्रको चुनाव प्रदेशको होइन, होइन प्रदेश होइन, होइन हाम्रो संशोधन पहिले पास हुनु पर्यो।
केन्द्रीय चुनाव छैन, संविधान संशोधन नहुँदा पनि।
होइन केन्द्र होइन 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 नहुँदा कसरी हुन्छ? जुन संविधानमा हामीले हस्ताक्षर गरेका छैनौँ, जुन संविधानलाई प्रतिगामी संविधान हो, जुन संविधानलाई हामीले स्वीकारेका छैनौँ भन्दाखेरि यो संविधानलाई कसरी मान्ने? त्यस कारणले मान्नको लागि हामीले परिमार्जित सहित यो संविधान संशोधन पास हुनु पर्यो। दोस्रो भनेको निर्वाचनको वातावरण बनाउनु पर्यो। केन्द्रदेखि केन्द्रको चुनाव गर्नु पर्यो, प्रदेशको चुनाव गर्नु पर्यो र प्रदेशको मातहत होइन, प्रदेशको मातहत स्थानीय चुनाव गराउनु पर्यो। र स्थानीय चुनावको लागि जनसङ्ख्याको आधारमा, नेपालको भौगोलिकता जनसङ्ख्याको आधारमा र जुन अहिले विगतमा पाइसकेको मधेसले त्योलाई काट्न मिल्दैन। विगतमा हामीले 52% छ, अहिले चाहिँ 31% को प्रतिनिधि बनाएर देशमा हुन्छ, पहाडमा हिमालमा कहीँ हुँदैन। त्यस कारण सबै वातावरण नबनाइकन निर्वाचनको वातावरण बनाउनुको लागि प्रतिपक्ष दलले त सत्ताभन्दा बढी जिम्मेवार हुनुपर्छ। सरकारलाई होइन सही ठाउँमा ल्याउनु पर्ने हुन्छ। मलाई चाहिँ सरकारभन्दा होइन प्रतिपक्ष नै अहिले उग्र जुन बनिएको छ, जुन प्रकारको होइन निर्वाचन नहुने दिने वातावरण प्रतिपक्षबाट भएको छ, त्यहाँ सबभन्दा होइन गम्भीर हुनुपर्दछ। यत्रो देशमा असन्तुष्टि भएको छ, यत्रो आदिवासी जनजाति मधेसी जुन राष्ट्रिय मुद्दाहरू सहमति गरेका छ, सम्झौता गरेको छ, जुन अन्तरिम संविधानको होइन भावना र मर्मलाई मिटाउने काम गरेको छ भने त्यो कुरालाई होइन सम्बोधन नगरिकन यो देशको समस्या हल हुन्छ। यो देशमा जुन अहिले एमालेको स्थिति देखिएको छ, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज पनि एमाले भन्छ कि हाम्रो एजेन्डै छैन, संहिता पनि एजेन्डा छैन, गणतन्त्र पनि एजेन्डा छैन। के हो एजेन्डा एमालेको? अरूको एजेन्डामा आइदिएको भनेर बनाइयो भने यो देशमा अहिले एमालेको यो क्रियाकलापले, यो गतिविधिले यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो निर्वाचनको वातावरण बनाउनको लागि एमाले जस्तो जिम्मेवार पार्टी यसलाई संस्थागत गर्नुपर्छ। संस्थागत गर्नको लागि एमाले अगाडि बढ्नुपर्दछ।
जस्तो भीमजी, जस्तो दुईवटा कुरा आयो उहाँको। एउटा कुरो अब एमाले पार्टीले अहिलेको अवस्थामा संविधान संशोधन गर्नको लागि तयार हुनुपर्छ, अनि दोस्रो चुनाव केन्द्रीय चुनाव हुनुपर्छ, र तेस्रो अब तपाईँहरू कार्यक्रम रोक्नुपर्छ।
सुन्नुहोस्, त्यसमा यस्तो होइन, हाम्रो कार्यक्रम कुनै हालतमा रोकिँदैन।
कहिलेबाट सुरु हुन्छ?
अब 27 गतेबाट सुरु हुन्छ, त्यो हेटौँडाबाट सुरु हुन्छ।
कहाँबाट सुरु हुन्छ?
हामी तिन दिनको लागि स्थगित गरेका छौँ।
हेटौँडाबाट सुरु हुन्छ। अब हेटौँडाबाट कहाँ जानुहुन्छ तपाईँहरू?
हेटौँडाबाट हामी चाहिँ के भने निर्धारित कार्यक्रम हेटौँडाबाट चाहिँ पश्चिमतिर छ हाम्रो, 27 गते हेटौँडामा, 28 गते चितवनमा लगायत छ हाम्रो, होइन। त्यसरी त्यो निर्धारित कार्यक्रम अगाडि बढ्छ।
तपाईँहरूको यता सब सिरा सप्तरी
त्यो उता सिद्धिएपछि फेरि यता सुरु हुन्छ।
भनेपछि अहिले तपाईँहरू मधेस प्रदेश नम्बर 2 मा गर्नुहुन्न अब।
अहिले प्रदेश नम्बर 2 मा हामी अब किन सेड्युल कार्यक्रम त प्रदेश 3 नम्बर यो 3 दिनमै त्यहाँ 2 नम्बरको सिद्धिने भयो। किन अब आज जनकपुर थियो, हिजो लाम थियो, होइन, अनि पर्सि यो बिचमा थियो चन्द्रनिगापुर पास हुँदै हामी चाहिँ के भने 27 गते हामी हेटौँडामा गएर कार्यक्रम गर्ने योजना थियो। भनेपछि 3 दिन स्थगित, किनभने यो अत्यन्तै दुःखद घटना जुन सप्तरीमा घट्यो, जुन उहाँहरू मधेसी मोर्चा लगायतका मान्छेहरूले घटाउनु भयो, उहाँहरूले विरोध प्रदर्शन पनि उहाँहरूले गर्नुभयो, गोली पनि उहाँहरूले ठोक्नुभयो, मान्छे मार्नुभयो, होइन, र त्यस पछाडि दुःखद घटना घटाउनु भयो। त्यो चिज चाहिँ के छ भने त्यो दुःख, एउटा दुःखका साथ के भन्नु पऱ्यो, त्यसलाई हामीले दुःखका साथ लिँदै 3 दिनको कार्यक्रम हामीले स्थगित गरेका छौँ। 3 दिन पछाडिका सबै कार्यक्रमहरू सुचारू हुन्छ। एक दोस्रो अहिले पश्चिम जान्छ, पूर्व त के छ भने अब होइन, 2 नम्बर प्रदेशमा त फेरि तयारी गर्नु पऱ्यो नि, फेरि तयारी गर्नु पऱ्यो।
उसो भए हेटौँडाबाट तपाईँहरू कता पश्चिम यता अब यता आउनु 2 नम्बर प्रदेशमा आउनुहुन्न अहिले। ए
किन जतिखेर हामीले मास बोलाएका थियौँ त्यो त अब हामी तिन दिन त स्थगित भयो। जहाँ फेरि मान्छे बोलाएका छौँ त्यो त कन्टिन्यू गर्नु पऱ्यो, दोहोरो गर्न सकिँदैन। त्यस कारण त्यसलाई कन्टिन्यू गरेर त्यो सिद्धिसकेपछि हामी फेरि 2 नम्बर आउँछौँ।
भनेपछि अब हेटौँडा चितवन हुँदै तपाईँहरू भैरवा हुँदै जानुहुन्छ।
अब पश्चिम जान्छ, पश्चिम जान्छ। अब यो एउटा कुरा यो, र दोस्रो कुरा के छ भने नेकपा एमाले अहिले जे संविधान संशोधन प्रस्ताव आएको छ त्यो पारित गर्ने पक्षमा छैन। हरेक पार्टीको आफ्नो स्वतन्त्रता हुँदो हो नि त, आफ्नो मत हुन्छ, आफ्नो निर्णय हुन्छ। अर्काले गर कि गर, नत्र हामी यो देखाइदिन्छु त्यो देखाइदिन्छु भन्या भरमा नेकपा एमाले गर्दैन। प्रश्न कुरा यो एक। र त्यसमा हामीले राष्ट्रहित देखेका छैनौँ। मधेसी जनताको एजेन्डा पनि त्यो होइन। मधेसी जनताको एजेन्डा दुईटा थियो, एउटा प्रतिनिधि सभाको निर्वाचनमा जनसङ्ख्याको आधारमा के अरे निर्वाचन क्षेत्र तय गर्ने र दोस्रो चाहिँ के छ भन्दाखेरि समानुपातिक समावेशी सिद्धान्त पारित गर्ने। त्यो हामीले माघमै त्यो संशोधन गरेर पारित गरिसक्यौँ, जतिखेर एमालेको नेतृत्वको सरकार थियो। बाँकी अहिलेका एजेन्डा त्यो कुनै मधेसी जनताको एजेन्डा होइनन्, त्यसले मधेसलाई एड्रेस कुनै पनि हालतमा गर्दैन। अब यो 5 नम्बर क्षेत्रको विभाजनले सप्तरीका जनतालाई कहाँनिर एड्रेस गर्छ? यो त केही आफूलाई मधेसका ठेकेदार भन्ने ठान्ने मान्छेहरूलाई या त्यसबाट केही स्वार्थ लिन खोज्ने पक्षलाई त्यो फाइदा होला, तर त्यहाँको जनताको एजेन्डा यो होइन, त्यहाँको जनताको एजेन्डा होइन, त्यो हामी मान्ने पक्षमा छैनौँ। मधेसी जनता राष्ट्रवादी जनता हुन्, मधेसी जनता स्वाभिमानी जनता हुन्, मधेसी जनताले नेपालको सुरक्षा के अरे सीमाको सुरक्षा गरेर बसेका छन्, उनीहरूलाई हामी सम्मान गर्छौँ। कहिले पनि मधेसी जनतालाई हामीले गलत भनेका छैनौँ र भन्यो होला गलत काम गर्ने मधेसी नामधारी पार्टीहरूलाई होइन, नामधारी पार्टीहरूलाई। अब पार्टीहरूलाई भन्दा जनतालाई हुँदैन, जनता छुट्टै हो। उहाँहरूले एमालेलाई गाली गर्नुहुन्छ, एमालेको अर्थ सबै पहाडलाई गाली गरे भन्ने होइन। अरे मधेसी मोर्चालाई या राजेन्द्र महतोको पार्टीलाई अरू कसैलाई केही भन्दाखेरि आलोचना गर्दा मधेसी जनताको आलोचना त्यो होइन। उहाँहरूले के गर्नुभयो भन्दाखेरि आफ्नो आलोचनालाई लगेर मधेसी जनतामा मिलाउने गर्नु।
अब त्यसो भए तपाईँहरू चुनाव भएन केन्द्रीय चुनावको कुरा गर्नुभएको छ अहिले संसद,
सुन्नुहोस्, अब होइन, अब स्थानीय चुनाव घोषित भइसक्यो, अब यो हुनुपर्छ, केन्द्रीय पनि हुनुपर्छ, स्थानीय चुनाव हुनुपर्छ।
पहिला केन्द्रीय चुनाव भएर जान सकिँदैन यिनी स्थानीयलाई रोकेर।
होइन, किन रोक्ने? अब घोषित भएको चुनाव किन रोक्ने? चुनाव त के छ भने हामीले यो तिनवटा यो चाहिँ अवधिमा त यो 9-10 महिनाको अवधिमा तिनवटा चुनाव गर्नु छ, त्यो रोक्ने त प्रश्नै उठ्दैन। हेर्नुहोस्, कुनै हालतमा रोक्नु हुँदैन। र यो चुनाव रोक्ने सार्ने षड्यन्त्र अन्तर्गत सत्तापक्षले, जुन सत्तापक्षमा मधेसी मोर्चा सहित छ, यो सरकार र सत्तापक्षले चाहिँ यदि त्यो काम गरेको हो भने हामी चेतावनी दिन चाहन्छौँ कि त्यो एकदम गलत हुन्छ, त्यसको हामी प्रतिवाद गर्छौँ।
महेन्द्रजी, अब तपाईँहरू छ नि आजको दिनमा उहाँले भन्नु कुनै पनि हालतमा अब संविधान संशोधन गर्न सकिँदैन,
ठिक छ, हामीले यो सरकारलाई 3 बुँदे सहमति गरेका छौँ। सरकारले नै हामीसँग सम्झौता गर्दाखेरि दुईटा कुराहरू, संविधानबाट हुने सर्वस्वीकार संविधान बनाउने सरकार हो, हैन, सम्झौता हाम्रो उहाँ छ, हामी सरकारलाई भनिरहेका छौँ। दोस्रो कुरा कि सरकारसँग जुन मधेस आन्दोलन भयो त्यो आन्दोलनमा हैन शहीदलाई घोषणा गर्ने काम अहिलेसम्म भएको छैन, क्षतिपूर्ति दिने काम भएको छैन, बाँकी नै छ, मुद्दा फिर्ता भएको छैन, राजबन्दीहरूको मुद्दा जेलबाट मान्छेहरू छुटेको छैन। जुन कमिसन बनायो विगतको आन्दोलनमा त्यो कमिसनले पनि काम गरेन। भन्दाखेरि सरकारलाई दिएको समर्थनको बारेमा सरकारसँग हाम्रो यो पास गर्ने सर्वस्वीकार बनाउने सरकारले वचन दियो, हामीले समर्थन गर्यौँ। त्यो होइन होइन दुई तिहाई होस् नहोस् त्यो सरकारको काम हो।
तर दुई तिहाई त छैन नि त अहिले।
सरकारले होइन जिम्मा लियो कि म पास गराउँछु सर्वस्वीकार संविधान, कसले होइन होइन प्रचण्डको दायित्व, त्यो सरकारको दायित्व हो, त्यो सरकार गराउनु भएन भने सरकारको दायित्व भएन भने हामी समर्थन वापस गर्छौँ।
प्रचण्डले पास गराउनु होला, आज गराउनु भएन नि त उहाँले त
होइन त्यो होइन होइन आपा आऊ किन वापस गर्ने ल होइन।
आपस गरेर के गर्ने, आपस गरेर के गर्ने?
यस्तो घटना घटाएको छ अहिले उहाँहरूले जुन भन्नुभयो नि, यही सरकारको होइन, यही सरकारले हाम्रो होइन जनतालाई, मधेसी जनतालाई होइन शान्तिपूर्ण आन्दोलन विरुद्धमा यसरी गोली टाउकोमा हानेको छ भने दुःखद घटना हो। यो त सारा दुनियाँले यसको विरोध गरेको छ, सबैले दुःख व्यक्त गरेको छ, नेसनल इन्टरनेसनल नेपाली जनताले पनि। यो जुन प्रकारको घटना घटेको छ कसैको लागि भलो छैन, मुलुकको लागि देशको लागि भलो छैन। यो अवस्थामा अहिले पनि मलाई के लाग्छ भने निर्वाचनको वातावरण बनाउनु पर्दछ। हामी निर्वाचन विरोधी होइनौँ, निर्वाचनमा सहभागी हुनको लागि तयार छौँ। तर अहिले जुन प्रकारको निर्वाचन भइरहेको छ, यो पञ्चायत कालमा पनि यस्तो स्थिति थिएन। यो देशमा होइन गणतन्त्र ल्याउने बेलामा पनि यसरी मान्छेलाई टाउकोमा होइन टाउकोमा होइन गोली ठोकेको छैन, छातीमा ठोकिएको छैन। भन्दाखेरि यो त अमानवीय, यसको चरम सीमामा होइन मधेसीलाई जुन नस्लवादी हिसाबले जुन होइन गोली ठोक्ने काम भएको छ। ठिक छ, शान्तिपूर्ण आन्दोलनमा होइन त्यस्तो अहिंसात्मक कुनै घटना हुन्छ भने राज्यले त्यसको गर्नुपर्छ। खाली हाते जनता चाहिँ होइन गेहूँको खेतमा बसिरहेको छ, पछाडिबाट गोली ठोक्ने काम भएको छ। यहाँको मानवाधिकारवादी विभिन्न सङ्घ संस्थाले होइन भने चाहिँ सरकारले होइन बलजबस्ती प्रयोग गरेको छ र विगतमा। र उहाँले भन्नुभयो दुईटा कुराहरू, त्यसमा पनि असहमति रह्यो हाम्रो। हामीले जनसङ्ख्याको आधारमा कहाँ भएको छ अहिले? जनसङ्ख्याको आधारमा भएको भए मधेसमा सङ्ख्या बढ्दै जाने अनि सिट सङ्ख्या गर्दै जाने, अनि यसरी चाहिँ हामीले राष्ट्रिय सभामा अध्यक्ष उपाध्यक्षको अधिकारलाई हटाउँ भन्दै आएका छौँ। यो पञ्चायतीकालीन सोच हो कि होइन? अहिले पनि यो देशमा सङ्घीय लोकतान्त्रिकको आवरणमा यो देशमा अहिले पनि योभन्दा त जनताले पञ्चायती व्यवस्थामा कति राम्रो थियो भने बिहान बेलुका होइन पहाडमा मान्छेहरू जान्थे र घर फर्किन्थे। आज त यस्तो गाविस राखिदिएको छ कि 7 दिन लाग्छ।
त्यहाँको जनताको असन्तुष्टि छ, मधेसको जनताको असन्तुष्टि छ। कस्तो संविधान बनाउन खोजेको? यो जनताको बीचमा होइन जटिलताहरू उत्पन्न गरेर जनतालाई सेवाभन्दा पनि दुःख दिने काम गरेको छ। यसबाट जनतामा के भ्रम सिर्जना गर्ने भने सङ्घीयतालाई समाप्त पार्ने, सङ्घीयता नै मूल एजेन्डा हो एमालेको अहिले कि सङ्घीयता समाप्त पार्ने, गणतन्त्रको एजेन्डालाई समाप्त पार्ने, यो देशमा होइन एकल जाति एकात्मक जुन संविधान बनाएको छ, यो देशमा होइन तानाशाही व्यवस्था ल्याउने अहिले उहाँहरूको होइन त्यतातिर होइन ध्यान गइरहेको छ। त्यसकारण यो सबै उहाँहरूको स्थानीय चुनाव, यो सबै मेची महाकाली भनेको यो चुनावलाई गर्न नदिने, यो भएको उपलब्धिलाई समाप्त गर्ने यो देशमा। त्यस कारणले एमाले अहिले यो देशमा जुन प्रकारको उपलब्धिलाई संविधानमा एउटा पक्षलाई छोडेर संविधान बनाउने काममा यो संविधान नै त्रुटिपूर्ण छ, यो संविधान नै प्रतिगामी संविधानले हामीले भनिरहेको बेलामा एमाले यो संविधानमा सच्याउ किन सच्याउने, जो लेखिदिएको छ त्यसलाई परिवर्तन गर्ने कि नगर्ने। त्यस कारणले हाम्रो जुन माग हो, हाम्रो माग होइन त्यति बेला होइन नेपालीको माग होइन, आफू सरकारमा हुँदाखेरि सुन्न होइन, त्यो ठिक छ होइन, त्यही म भन्दैछु।
होइन, उहाँले भन्नुभयो नि त नेपालीको मागै होइन भनेर, होइन विदेशीको माग हो भन्नुभयो उहाँले अहिले भर्खरै संविधान संशोधन भनेको।
त्यति बेला पनि होइन एमाले सुशील कोइरालाको समयमा जुन दिन उहाँहरूले भन्नुभएको यो संविधान विश्वको उत्कृष्ट संविधान हो, त्यही साँझमा सुशील कोइराला दुईटा प्रस्ताव ल्याउनु भयो, त्यति बेला पनि एमाले विरोध गर्यो। आफू सत्तामा जाँदाखेरि संशोधन प्रस्ताव चाहिँ राष्ट्रवादी हुने, राष्ट्रघाती देख्दैन त्यहाँ, जबकि त्यहाँ हाम्रो असहमति छ। अहिले पनि सङ्ख्याको आधारमा त पास भएको छैन। अहिले पनि त्यहाँ भूगोललाई त्यो जनसङ्ख्या राखिदिएको छ, त्यति मात्र गरेको छ। समानुपातिकमा अहिले पनि 15वटा क्लस्टर राखिदिएको छ। अन्तरिम संविधानमा 7वटा क्लस्टर थियो। यस्तो क्लस्टर राखिदिएको छ कि त्यो देशको उत्पीडन विभेदमा परेका आदिवासी जनजाति थारू मुस्लिमले कुनै अधिकार नपाओस्, यस्तो क्लस्टर राखेर किसानलाई मजदुरलाई क्लस्टर बनाएर यो देशमा होइन के समानुपातिक लागू हुन्छ? अहिले कहाँ छ?
अब ठ्याक अब अहिले सुन्नुहोस्, अब त्यो व्याख्या नगर्नु, तपाईँ त्यो व्याख्या नगर्नु, समय छैन।
सुन, अहिले कहाँ होइन, अहिलेसम्म होइन, होइन व्याख्या होइन, होइन व्याख्या सुन,
सुन्नुहोस् है, अहिले एमाले पार्टीले प्रष्ट रूपमा तपाईँहरूलाई भनिसकेको छ होइन, कुनै पनि कार्यक्रम अवरोध नगर, प्रतिवाद गर्छौँ भनेर भन्नुभएको छ उहाँले अहिले पनि भन्नु।
के होइन, हामी कुनै कसैको होइन, हामी होइन होइन, गल्ती होइन, होइन गरेको छैन, मधेसी मोर्चा गरेको छैन, होइन होइन गल्ती गरे होइन, गल्ती गरेको छैन मधेस होइन, होइन एमालेको होइन होइन एमालेको आफ्नै कमी कमजोरीको कारणले यो सबै सृजनाको उत्पत्ति गर्ने एमाले नै हो।
अब तपाईँहरू कुनै पनि कार्यक्रम अवरोध गर्न नगर्ने पक्षमा पुग्नुभयो, तपाईँहरूले गल्ती गर्नुभयो होइन, राजविराजमा गल्ती गरे भन्नुहोस् किन होइन, तपाईँ भन्नुहोस् न गल्ती भयो भन्नुहोस्, आज रियलाइजेसन गर्नुहोस् न, कसले होइन। त्यतिखेर एमाले पार्टीलाई हामीले कार्यक्रम गर्न नदिएर गल्ती गऱ्यौँ भनेर भन्नुहोस्।
मधेसी मोर्चाले कुनै पनि पार्टीको कसै पार्टीको कुनै पनि होइन शान्तिपूर्ण होइन के अरे आमसभामा या कुनै सेमिनारमा त्यस्तो अवरोध गर्ने छैन। उहाँहरूको जुन कार्यक्रम छ उहाँले गर्दा हुन्छ। यो त हाम्रो मौलिक अधिकार हो, संविधानले दिएको होइन।
उसो भए सप्तरीबाट कार्यक्रम गर्दाखेरि भोलिदेखि अवरोध भयो अरे,
होइन, कतै अवरोध हुँदैन, मधेसी मोर्चाबाट कतै अवरोध हुँदैन, कुनै पनि पार्टीको हुँदैन। त्यस कारणले यो त हाम्रो न्यूनतम एउटा सबै राजनीतिक पार्टीहरू पार्टी हो भने उहाँहरूले
अनि घर घरमा गएर किन एमालेको कार्यकर्तालाई खोजी खोजी अहिले आक्रमण गर्न थालेको?
होइन यो त हामीले त्यहाँको स्थानीय पार्टी
आज एमाले पार्टीले भनिसके, वामदेवले भन्नुभयो महन्त ठाकुर उपेन्द्र र राजेन्द्र मिलेर त्यस्तो गर्नुभयो भनेर तपाईँहरूले
होइन कसैले होइन भन्नु आफ्नो राइट हो, अधिकार हो। तर हामीले के भनेका छौँ भने मधेसी मोर्चाको यसरी कुनै प्रकारको हिंसात्मक कुनै पनि गतिविधि तोडफोड आदि इत्यादि कुनै प्रकारको होइन कसैको गर्छ भने सरकार छ, सरकारले होइन त्यसलाई त्यस्तो व्यक्तिलाई होइन समात्नु पर्यो, कारवाही गर्नु पर्यो। हामीले त अहिंसात्मक शान्तिपूर्ण 2 दिनका बन्द गरेका छौँ। यो बन्दको कार्यक्रममा कुनै प्रकारको अप्रिय घटना नहोस् हामी चाहन्छौँ। तर अप्रिय घटना घटाउने यो बिचमा होइन धेरै घुसपेटियाहरू घुसेको हुन्छ। विगतको मधेस आन्दोलनमा घुसपेटियाहरू घुस्यो होइन। मलाई छ कि हामीसँग मधेसी जनतै छैन। मधेसी जनता त अहिले पनि काङ्ग्रेस एमाले तपाईँकै मिडिया भनेछ मधेसी जनता हामीसँग छ, मधेसी मोर्चासँग छैन। काङ्ग्रेसले भन्छ, विभिन्न पार्टीले भनिरहेको अवस्थामा हामीसँग कुन जनता छ? उहाँहरूको जनता उहाँहरूको विरोधमा हो। किनकि उहाँहरूले हिजो मतदान, उहाँहरूले जुन घोषणापत्र दिनुभयो, जुन घोषणापत्रको आधारमा होइन घोषणापत्रमा उहाँहरूले काम गर्नु भएन।
होइन। अब तपाईँहरूले आज
जनजाति पनि होइन, जनजातिको पनि दुःख छ, मधेसी जनताको पनि दुःख छ। उहाँहरूले सबै यो जनजाति उत्पीडनमा परेका जनतालाई उहाँहरूले होच्याउने घुच्याउने काम होइन उहाँहरूले सुधार गर्नुपर्छ र शान्तिपूर्ण ढङ्गले सबैले होइन आफ्नो कार्यक्रम गरोस्, हुनै छैन। एमालेको कार्यक्रम हुन्छ भने होइन गरोस्, लोकतन्त्रमा सबैले गर्ने काम अधिकार हो। त्यस कारणले हामी प्रति जसरी लक्षित गरेर मधेसी मोर्चाले गरे होइन, उहाँहरूको आफ्नै आफ्नै कमी कमजोरी कारणले, उहाँहरूको आफ्नै अभिव्यक्तिको कारणले जनता
उत्तेजित बनाउने काम गर्नु, आफ्नै कारणले गर्दाखेरि आक्रमण,
अर्कै हो, पुलिसलाई के अरे तपाईँको साइलेन्ट गरिदिने अनि घर घरमा गएर आक्रमण गर्ने। किन सरकार त उहाँले बनाएको सरकार हो नि। सरकार धामी पनि आफै, झाँक्री पनि आफै, अनि बोक्सी पनि आफै। त्यो चाहिँ के छ भने आफ्नै सरकार चुप लगाइदियो सबै त्यसो भएपछि के भने त्यो खालको चाहिँ के भने स्थिति त्यहाँ सिर्जना छ।
धामी झाँक्री र बौसी आफै मधेसी मोर्चा।
र आज पनि एमालेको लाहानको कार्यालयमा हिजो चाहिँ आगो लगाइयो, आज चाहिँ के भने त्यहाँ सप्तरी कार्यालय तोडफोड गरियो, आज चाहिँ के भने त्यहाँ सुमन प्याकुरेलको घर तोडफोड गरिएको छ। र सरकारी के अरे कर्मचारीहरू र संवैधानिक अङ्गका मान्छेहरूको घरमा पनि तोडफोड गरिएको छ है। त यो अराजकता के हो? घर तोडफोड गर्ने हैन, यो अराजकता। अनि चाहिँ के भने कारवाही सरकारले गरोस् न, सरकार त उहाँहरू नै हो, गर्नु पर्यो नि कारवाही। उहाँ मन्त्री हुनुहुन्न होला, आफ्नो ठाउँमा छ, तर उहाँले भोट हालेर बनाएको मन्त्री छ, बनाएको प्रधानमन्त्री छ। अब केपी ओली प्रधानमन्त्री हुँदा मेरो सरकार होइन भनेर मैले भन्न मिल्छ? मैले भोट हालेपछि उहाँले भोट हालेर प्रधानमन्त्री बनाउनु भएको छ, भोट हालेर गृहमन्त्री बनाउनु भएको छ, अनि त्यसले कारवाही गर्दैन भने त उहाँहरू दोषी भयो नि, त्यसको जिम्मा लिनु पर्दैन।
जसो
एक दोस्रो कुरा के छ भने मधेसको जनता, जो मधेसको जनताप्रति एमाले संवेदनशील छ र संविधानमा सबै त्यस्ता विषयहरू राखेको छ। अहिले पनि हामी भनिरहेका छौँ, यदि मधेसी जनता, जनजाति जनता या अरू कुनै पनि नेपाली जनताको विकासमा, उनीहरूको समृद्धिमा यो संविधानको कुनै पनि प्रावधान अवरोध हुन्छ भने त्यो तत्काल परिवर्तन गर्न एमाले तयार हुन्छ।
उसो संविधान संशोधन गर्न तयार छ एमाले।
संविधान संशोधन सधैँ एमाले तयार छ, तर अहिले जुन प्रस्ताव आएको छ त्यो राष्ट्रहित अनुकूल छैन, त्यो आवश्यक होइन, त्यो मधेसी जनताको एजेन्डा पनि होइन, त्यस कारणले त्यसमा हामी जाँदैनौँ।
अब भीमजी,
त्यो उहाँहरूले सरकारलाई जिम्मा दिनुभएको छ, सरकार त उहाँहरू नै हो।
अब जाँदा जाँदै भनिदिउँ मलाई ठ्याक्कै, किनभने दुवैजनाले अब कमिटमेन्ट आओस्, किनभने हामी के चाहन्छौँ भन्दा आज दुवै पोलिटिकल पार्टीको बिचमा एउटा कमिटमेन्ट आओस् र मधेसमा सद्भाव होस्, हिंसा नहोस्, सहिष्णुता होस् भन्ने हाम्रो चाहना हो। भीमजी, ठ्याक्कै तपाईँले भन्नुभयो अहिलेको अवस्थामा आज एमाले पार्टीले पनि प्रधानमन्त्रीलाई प्रष्ट रूपमा ज्ञापन पत्र बुझाउँदाखेरि के भनेका छन् भने ती शीर्ष नेताहरूले मधेसमा एमालेलाई सिद्ध्याउने खेल मधेसी मोर्चाले सुरु गरेको छ, अहिले पनि घरमा आक्रमण गरेको छ, हामी अब चुप लाएर बस्दैनौँ, सरकार के हेरेर बसेको छ भनेर ओलीजीले भन्नुभएको छ बालुवाटारबाट। अहिले म पनि त्यही थिएँ। अब एमाले पार्टी अहिलेको अवस्थामा यो मधेसी मोर्चाको यो क्रियाकलापलाई कसरी प्रतिवाद गर्छ ठ्याक्कै भन्नुहोस् त।
होइन, अहिले सबभन्दा पहिला त हामी जिम्मेवार पार्टी हौँ, त्यहाँ कुनै पनि किसिमको राजनीतिक दङ्गा नहोस्, हिंसा नहोस् भन्ने कुरामा अधिकतम संयमता एमाले लिन्छ, अधिकतम, होइन, किन अस्ति पनि लिइरहेको छ। र त्यही हाम्रो चाहिँ के भने राजविराजको कार्यक्रममा पनि हामीले अधिकतम संयमता लिएर कार्यक्रम स्थल समेत हामी परिवर्तन गऱ्यौँ। किन्तु बजारको बिचमा चाहिँ के भने त तनाव हुँदाखेरि अलि जनतामा बढी क्षति हुन्छ कि, बाहिर असंलग्न मान्छेहरूमा बढी क्षति हुन्छ कि भन्ने लागेर त्यो नहोस्। जब 3 दिनदेखि त्यो दुष्चक्र चलिरहेको थियो, त्यहाँ कालो मुसो लगाउने, के के गर्ने, के के गर्ने, अनेकौँ चाहिँ के भने खोजी खोजी हिँड्ने खालको काम भइरहेको थिए। त्यस क्रममा हामीले चाहिँ के भने त्यो तनाव नहोस् भनेर हामीले कार्यक्रम स्थल परिवर्तन गऱ्यौँ, हामीले त्यहाँ जाने रुट परिवर्तन गऱ्यौँ, होइन, र यो शान्तिपूर्ण होस्, कुनै पनि किसिमको क्याजुअलिटी नहोस् भन्नेमा अधिकतम संयमता अपनायौँ। र त्यसो हुँदाहुँदै पनि मधेसी मोर्चा र सरकार मिलेर त्यहाँ हिंसात्मक वातावरण जुन बनाइयो र त्यो हिंसाले जुन मान्छेको क्षति भयो त्यसप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ र आइन्दा यस्तो नहोस् भन्नेमा एमालेको तर्फबाट हामी पुरा सतर्क छौँ। तर यसको यस्तो अर्थ होइन कि हाम्रो सतर्कता र चुप लागेको कुराको चाहिँ के भने सधैँ कमजोरीको फाइदा अरूले उठाउनु यो हामी सहन सक्दैनौँ। यदि त्यस्तो स्थिति हो भने आवश्यक प्रतिवाद एमाले गर्छ।
एमाले अब प्रतिवाद गर्छ मधेसमा।
अब हामी हेर्दै जान्छौँ कस्ता गतिविधि हुन्छन्, त्यस आधारमा चाहिँ हुन्छ।
के छ पत्रकार साथीहरू?
उहाँहरूले पनि सरकारलाई ज्ञापन पत्र दिनु, हामी पनि होइन, हाम्रो मधेसी जनता चाहिँ गोली खाने, मधेसी जनता चाहिँ प्रताडित हुने, मधेसी जनताका अधिकार पनि नदिने अनि मधेसीलाई टाउकोमा गोली थाक्ने। उहाँले एउटा कुरा जुन भन्नुभयो नि, यो राष्ट्रघाती हो भने मलाई चाहिँ कि उहाँकै सरकारको पालामा 4 बुन्दे नेपालमा नदिकन होइन भारतमा उहाँले पठाउने काम गर्नुभयो। यही चारवटा प्रस्ताव छ। यसको जिम्मा होइन कमल थापाले त्यहाँ दिनुभएको छ। आज त्यही प्रस्ताव त्यहाँ टेबुल भएको छ। अनि भारतमा पठाउँदा राष्ट्रघाती नहुने, अनि यहाँ त्यही प्रस्ताव आउँदाखेरि राष्ट्रघाती हुने। आफू सरकारमा 38 पल्ट छलफल हुँदाखेरि त्यो गर्न सकिएन। त्यसलाई चाहिँ आज गर्छु भोलि गर्छु, उच्च स्तरीय समिति राजनीति किन बनायो त्यति बेला? त्यति बेला सरकारले गम्भीरता लिएको भए मलाई त्यति बेला एउटा वातावरण बन्थ्यो। एमाले यो देशमा होइन अशान्ति नै चाहेको हो, यो देशमा समस्यालाई हलै गर्न खोजेको होइन। एकल जातीय एकात्मक संविधान बनाएर यो संविधान कार्यान्वयन हुँदैन। हामीले उहिलेदेखि भन्दै आएका छौँ, जब मधेसी फोर्स भनेको एउटा मधेसी मोर्चा भनेको एउटा फोर्स, एउटा तागत हो मधेसको, सङ्ख्या कमै भए पनि एउटा मुद्दाको उठान गरेको छ। हाम्रो सङ्ख्यालाई कम उहाँहरूले अन्दाज गर्नुभयो, 12-13 जना छ, 10% थियो, किन तपाईँहरूले गर्नुभयो? 90%ले बनाएको संविधान किन कार्यान्वयन भएन? किन तपाईँले दुईटा संशोधन गर्नुभयो? अहिले पनि तपाईँहरूको भनाइ के हो भने एउटा प्रस्ताव छोडिदियो, तिनवटा प्रस्तावमा समर्थन छ। आज कङ्ग्रेस एमाले संविधानमा हस्ताक्षर गर्ने दलहरूले टेबुल त गर्यो, समस्या छ, संविधानमा होइन त्रुटि छ, विभेदपूर्ण छ भन्दाखेरि भनिरहेको अवस्थामा आफू पालामा गर्न नसक्ने, अरूको सत्ता हुँदाखेरि त्यसलाई गर्न नदिने भन्दाखेरि यसले मुलुकको समस्या हल हुँदैन। त्यसकारण यो मुलुकप्रति, सबै राष्ट्रप्रति हामी पनि चाहन्छौँ। हाम्रो घोषणापत्रमा छ, हाम्रो आजको प्रेस रिलिजमा छ, सरकारलाई दिएका छौँ, यो देशको एकतालाई, देशको अखण्डतालाई, देशको सार्वभौम सत्तालाई बचाउनको लागि सबै जिम्मेवार हुनुपर्दछ। हामी पनि त्यति नै जिम्मेवार छौँ। त्यसकारण एमाले पनि यो एकतालाई बलियो पार्नको लागि मधेसलाई हक अधिकार दिएर, बराबरीको अधिकार दिएर देशको राष्ट्रिय एकता बलियो हुन्छ। मधेसलाई अधिकारविहीन बनाएर, जनजातिलाई बनाएर केही हुँदैन।
अब अन्तिममा मेरो प्रश्न छ, 27 गते नै नेपाल बन्द, 27 गते नै एमालेको कार्यक्रम, त्यो भनेको मुठभेडको सङ्केत होइन भने
होइन, छैन, त्यो
खेल्न खोजेको त
अनि
होइन, त्यो छैन,
यो
एमाले पनि त्यही अन्य पनि अनि मोर्चाले पनि त्यही गरेको,
होइन, त्यो त्यो हिसाबले होइन, त्यो हिसाबले नै सङ्घीय गठबन्धनको हो। मधेसी मोर्चा भन्दा पनि सङ्घीय गठबन्धनले निर्णय गरेको छ। यत्रो घटना घटेको छ। हाम्रो अहिले पनि बन्दको जुन आह्वान भएको छ, एमालेको कार्यक्रम 27 गतेको लागि ध्यानमा राखेर गरेको होइन उहाँको।
उहाँहरूको गाडीहरू रोकिँदैनन्, रोक्ने काम उनीहरूले गर्नु।
कालो मोसो गरिँदैन।
होइन, त्यो हाम्रो होइन, त्यो हाम्रो कार्यक्रम, त्यो कार्यक्रम छैन।
हामी होइन, प्रश्न भनिदिनु पऱ्यो अहिले।
त्यो कार्यक्रममा कालो मुस्ले दस्ने हाम्रो कुनै कार्यक्रम छैन। कसैले अवरोध गर्ने छैन। कसैको सभा सोसाइटी छ भने गर्नु।
Thank you.
बन्दको दिन तपाईँले किन कार्यक्रम राख्नुभयो त?
कसले?
तपाईँहरूले
हाम्रो त माघ 2 गते घोषित कार्यक्रम हो।
अनि त्यो कार्यक्रमलाई सार्न मिल्दैन?
बन्द।
अब मधेसी मोर्चाले नेपाल बन्द गरेको दिनमा कार्यक्रम गर्दा मुठभेड हुन्छ हुँदैन?
होइन, अब यो हेर्नुहोस्, सुन्नुहोस्, पहिला कुरा के हो भन्दाखेरि सार्ने उहाँहरूले हो, किनभने हामीले माघ 2 गतेदेखि राखेको यो कार्यक्रम माघ 2 गते घोषित गरेको कार्यक्रम हो र 1.5 महिना चाहिँ हामीले प्रचार गरेर सबै गरेर विभिन्न जनताहरूलाई खबर गरेर हामीले विभिन्न ठाउँमा सभाहरू बनाएका छौँ, गाडीहरू सञ्चालन गरेका छौँ र त्यो कुनै पनि हालतमा सारेन।
Thank you so much. कार्यक्रम यहीँ अन्त्य भएको घोषणा।
ल, धन्यवाद।
Thank you so much.
Thank you.
काका ऋषि जी करा लेते हैं, ये तो बड़ा गड़बड़ काम करते हैं भाई।
भोलिको सिजनमा त सर सबै लाग्न सक्छ।